दर्शकवृन्द, कलाकार सुनिल थापा हामीमाझ रहनु भएन। हिजो मात्रै सुटिङबाट घरमा आउनुभयो र बिहानै उठ्नु छ, मलाई बिहानै उठाइदिनु है भनेर उहाँले विल्सन विक्रम राई तक्मे बुढालाई फोन गर्नुभएको रहेछ। उहाँले मलाई अलिक बिहानै उठाइदेऊ, म भोलि सुटिङमा जानु छ भनेर फोन गर्नुभयो। तर उहाँ सधैँका लागि सुत्नुभयो, उठ्नु भएन। अर्थात् आफ्नो शरीर छाडेर सधैँका लागि उहाँ जानुभएको छ। 68 वर्षीय सुनिल थापा राम नाम सत्यको अहिले सुटिङ गरिरहनु भएको थियो। अर्को एउटा संयोग के परेछ भने दर्शकवृन्द, सुनिल थापाको राम नाम सत्य भन्ने फिल्म सुटिङ भइरहँदाखेरि आज पनि केही सिन बाँकी थिए, हिजो पनि केही सिन बाँकी थिए। आजलाई यति नै गरौँ, अब करिब करिब अन्त्यतिर पुगिसकेको त्यो सुटिङमा चाहिँ आजलाई यति नै गरौँ, भोलि बाँकी खिचौँला भन्नुभएको रहेछ। अहिले यो पनि एउटा जानकारी गराउँ, यहाँ केही हामीले कुराकानी गर्दाखेरि थाहा पाएको कुराकानी। राम नाम सत्य फिल्ममा सुनिल थापाको निधन हुन्छ फिल्मभित्र र उहाँलाई जलाइन्छ। फिल्मभित्र निधन भएको सिन चाहिँ खिचिसकेको थियो र जलाउन बाँकी भएको सिन चाहिँ राखिएको थियो भन्नु खोजेको, अर्को दिन खिचौँला भन्नुभएको थियो सुनिल थापाले। भन्न खोजेको उहाँले आफूलाई आफ्नो शरीरलाई जलाउने सिन चाहिँ केही समयलाई धकेल्नु भएको रहेछ पछाडि, तर अहिले उहाँको निधन भइसकेको छ। कस्तो संयोग भने आफूलाई जलाएको सिनलाई अलिक पछाडि धकेल्न कोसिस गरिरहनु भएको रहेछ। आफूलाई आफ्नो मृत्यु भएकै सिनको अभिनय गरिरहनु भएका सुनिल थापा मृत्यु हुँदाहुँदै सब फिल्मभित्र पनि मृत्यु र बाहिर पनि आज मृत्यु भइरहँदाखेरि यो एउटा संयोग, राम नाम सत्य भन्ने फिल्म अन्तिम अन्तिममा पुगिरहँदाखेरिको संयोग भन्नुपर्छ। यति बेला हामी काठमाडौँको थापाथलीमा रहेको नर्विक अस्पतालमा रहेका छौँ। उहाँको पार्थिव शरीर यही अस्पतालभित्र राखिएको छ। उहाँको निधन आज बिहान भइसकेको छ। हिजोको घटनाक्रम म तपाईँलाई थोरै जानकारी दिन चाहन्छु। उहाँ सुटिङबाट आइसकेपछि घरमा एकजना सहयोगी हुनुहुन्थ्यो, उहाँको श्रीमती, उहाँको छोरा र छोरी परिवारमा यति हुनुहुन्छ, तर उहाँहरू यहाँ हुनुहुन्न। मुम्बईको घरमा, उहाँको घर मुम्बईमा पनि छ, भारतको मुम्बईमा। उहाँ चाहिँ यहाँ शङ्खमूलको एक अपार्टमेन्टमा बस्नुहुन्छ। यहाँ चाहिँ एकजना सहयोगी मात्रै हुनुहुन्थ्यो घरमा र उहाँले अब भोलि बिहान चाँडै जानु छ, मलाई चाँडै उठाइदिनु भनेर उहाँलाई पनि भन्नुभएको, प्लस नजिकका कलाकार भनौँ, उहाँले आफ्नो छोरा सरह मान्नुहुन्थ्यो, विल्सन विक्रम राई तक्मे बुढा भनेर चिन्छौँ, उहाँलाई भन्नुभएको रहेछ। र उहाँ सुतिसकेपछि राति कतिखेर अब ढल्नुभयो अथवा गाह्रो भयो के भयो थाहा भएन। एकैचोटि बिहान अब अर्को सँगै बस्ने साथीले अथवा सहयोगीले उहाँलाई उठाउनु पर्यो भन्दाखेरि नउठेपछि गएर हेर्दाखेरि उहाँ लडिरहनु भएको अथवा उहाँको शरीर लडिरहेको, उहाँसँग सास थिएन भनौँ, बेहोसमा हुनुहुन्थ्यो। त्यसपछि उहाँले अर्को एभरेस्ट फिल्म एकाडेमीका विशाल भन्ने हुनुहुन्छ, जो एभरेस्ट फिल्म एकाडेमीमै आबद्ध हुनुहुन्छ, सुनिल थापाको पनि आबद्ध रहेको एभरेस्ट फिल्म एकाडेमी रहेको छ। उहाँलाई यस्तो यस्तो छ दाइ, उठ्नु भएन, ढल्नु भएको रहेछ, के भयो लौ न आउनु भनेपछि तुरन्त विशालजी पुग्नुभयो र तुरन्त त्यहाँबाट अस्पताल ल्याइयो। अस्पताल ल्याउँदा अस्पतालले करिब 6:30-7 बजेको थियो भन्दै हुनुहुन्थ्यो विशालजीले। त्यो भनिरहँदाखेरि अब के भएको हो उहाँहरूलाई पनि थाहा भएन, बेहोस मात्रै हुनुभएको हो कि अथवा 6 बजीतिर ल्याउँदाखेरि 5 बजीतिर ढल्नुभयो कि अथवा राति नै ढल्नुभयो कि त्यो थाहा भएन उहाँहरूलाई पनि। र अस्पतालमा आइरहँदाखेरि अस्पतालले उहाँको त मृत्यु भइसकेको छ भनेर जानकारी गरायो। अब सुनिल थापा सुत्ने बित्तिकै सुत्दा सुत्दै पनि उहाँको बिउजिनु भएन कि अथवा बिचमा गाह्रो भएर छटपटिनु भयो कि त्यो भने कसैले थाहा पाउन सकेन। दर्शकवृन्द, अहिले यति बेला हामी नर्विक अस्पतालको यो प्राङ्गणमा बसेर बोलिरहँदाखेरि नेपाली चलचित्र क्षेत्रका थुप्रै कलाकारहरू यहाँ आउनुभएको छ। यति बेला भारतको मुम्बईबाट उहाँको परिवारका सदस्यहरू हिँडिसक्नु भएको छ। मुम्बईबाट श्रीमती, छोरा र छोरी हिँडिसकेको जानकारी प्राप्त भएको छ। डाइरेक्ट फ्लाइट नभएको कारणले उहाँहरू झापा हुँदै झापासम्म अन्य वेबाट र झापाबाट फ्लाइट लिएर काठमाडौँसम्म आउने भन्ने जानकारी प्राप्त भएको छ। आज शनिबार करिब 5-6 बज्छ होला उहाँहरू यहाँ आइपुग्दाखेरि। र अर्को कुरा, उहाँको अन्त्येष्टिको कुराकानी अथवा यसपछिका कार्यक्रम के हुन सक्लान् भन्ने कुरामा एउटा नेपालका चर्चित कलाकार, नेपालको एउटा लेजेन्ड, नेपालमा मात्र होइन बलिउडका पनि चर्चित कलाकार भइरहँदाखेरि एउटा यतिको कलाकारलाई राष्ट्रले एउटा सम्मान दिनुपर्छ, राष्ट्र सलामी दिनुपर्छ भनिएको छ। कलाकारहरूको माग रहेको छ। त्यही अनुसारले यहाँनिर अहिले नेपाल सरकारलाई आग्रह गरिरहनु भएको छ। हामी यहाँ अन्य कलाकार देख्न सक्छौँ। नेपाली चलचित्र कलाकार सङ्घका पूर्व अध्यक्ष रविन्द्र खड्काले हामीलाई जानकारी गराए अनुसार बुझेसम्म भोलि अन्त्येष्टि हुनेछ र राष्ट्रिय सलामी पनि दिने प्रयास भइरहेको छ भनिरहनु भएको छ। सञ्चार मन्त्री, संस्कृति मन्त्री मन्त्रालयलाई नै कुराकानी भइरहेको छ भनेर जानकारी गराउनु भएको छ। यति बेला उहाँसँग एकदमै निकट रहेका केही कलाकारहरूको आँखामा आँसु छ अहिले पनि। गौरीशङ्कर धुजु जो नेपाली चलचित्रका छायाङ्कार हुनुहुन्छ, पुरानो छायाङ्कार, उहाँहरू एकदम मिल्ने साथी हुनुहुन्थ्यो। उहाँ एकदमै यहाँनिर अहिले पनि आँसु झरिरहेको छ। गुलसन विक्रम राई तक्मे बुढा, त्यसै गरी विशाल पहाडी, उहाँहरू भनेको एकदमै निकट, हरेक दिन जसो भेट हुने, हरेक दिन जसो खाजा खाने, हरेक दिन जसो भेट्ने बस्ने कलाकारमा पर्नुहुन्छ। र यति बेला यहाँनिर अभिनेता शिव श्रेष्ठ पनि आइपुग्नु भएको छ। त्यसै गरी प्रशान्त ताम्राकारलाई पनि हामी देखिरहेका छौँ। त्यसै गरी तुलसी घिमिरे नेपाली चलचित्र क्षेत्रका कलाकार निर्देशक हुनुहुन्छ। केही पत्रकारहरूको पनि उपस्थिति रहेको हामी देख्न सक्छौँ। त्यसै गरी अन्य थुप्रै कलाकारको पनि हामी यहाँनिर उपस्थिति हुँदै पनि छ। कतिपय नवकलाकार, कतिपय चर्चित कलाकारहरू र कतिपय आउने क्रममा हुनुहुन्छ। साँझसम्म यदि परिवारका सदस्यहरू अलिक चाँडै आउनुभयो भने उहाँको आज नै अन्त्येष्टि हुन सक्ला, तर सम्भावना एकदमै कम छ। त्यस कारणले भोलि अन्त्येष्टि हुन्छ कि आइतबार भन्ने कुरा चलिरहेको छ। यद्यपि यो आधिकारिक जानकारी होइन, किनभने परिवारका सदस्यहरू नआइकन यसै भन्न सकिने अवस्था छैन। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रमा करिब 138 हाराहारीमा चलचित्रमा काम गर्नुभएका सुनिल थापाले 1985मा नेपाली फिल्मबाट डेब्यू गर्नुभएको थियो भने उहाँले काम गरेको चिनो फिल्मको एउटा क्यारेक्टर, उहाँको राते काइला भन्ने क्यारेक्टर चाहिँ अत्यधिक हिट क्यारेक्टर, धेरैले मन पराएको, अहिले पनि उहाँलाई उपनाममा राते काइला नै भनेर बोलाइन्छ, चिनिन्छ। उहाँ त्यस्तो व्यक्ति बलिउडको मेरी कोम 2014मा बनेको मेरी कोम जुन एकदमै हिट पनि भएको थियो, त्यस्तै अन्य फिल्ममा खेल्नु भएको छ। नेपाली फिल्ममा भन्दा अगाडि बलिउड फिल्ममा काम गर्नुभएको चर्चित कलाकार सुनिल थापा अब आजका लागि, आजबाट भनौँ, उहाँको पार्थिव शरीर पनि हामीमा सायद रहँदैन। यो दुःखद घडीमा हामी यो अहिले यति बेला यो नर्विक अस्पतालमा बसेर बोलिरहेका छौँ। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रले पछिल्लो समय यो एक महिनामा अलिक धेरै नै राम्रा कलाकारहरू भनौँ, अझ कलाकार गुमाउनु पर्यो। एक साता अघि मात्र चलचित्र पत्रकार दिनेश सिटौलालाई पनि गुमाउनु पर्यो। त्यसै गरी अहिले सुनिल थापालाई पनि गुमाउनु परेको छ। नेपाली चलचित्र क्षेत्र पछिल्लो केही साता अथवा पछिल्लो महिना स्तब्ध भएको छ। एकपछि अर्को कलाकारलाई गुमाइरहेको अवस्था छ। अझै बिहान चलचित्र झरीपछिको हिँडेरी जो दिनेश सिटौलाले आफ्नो कोअर्डिनेसन गरेको, मिडिया संयोजन गरेको अन्तिम चलचित्र थियो, त्यहाँ चाहिँ उहाँलाई श्रद्धाञ्जली अथवा उहाँलाई सम्झिने कार्यक्रम राखिएको थियो। र त्यही कार्यक्रममा सुनिल थापालाई पनि श्रद्धाञ्जली शब्दहरू खर्चिनुपर्ने अवस्था आइदियो, किनकि हिजो साँझसम्म थाहा थिएन सुनिल थापा राम्रै हुनुहुन्थ्यो, चलचित्रमा काम गरिरहनु भएको थियो, सुटिङमा गइरहनु भएको थियो, तर एक्कासी अहिले यस्तो खबर आएको छ। मैले अहिले सुरुमा पनि तपाईँलाई भने, आफ्नै मृत्युको सिन खिचिरहेर आउनुभएको, आफूलाई जलाउने सिनलाई चाहिँ बाँकी राख्नुभएको, तर वास्तवमै उहाँलाई अहिले जलाउनु पर्ने भयो। यो दुःखद घडीमा हामी छौँ। दर्शकवृन्द, आर्टिस्ट खबरबाट यो दुःखद खबर हामीले तपाईँलाई दिनु परिरहेको छ। यति बेला चलचित्र क्षेत्रका अन्य कलाकार आइरहनु भएको छ। चलचित्र वितरक गोविन्द साईलाई पनि हामी देखिरहेका छौँ। यहाँनिर अन्य थुप्रै कलाकार, मैले भनिहालेँ शिव श्रेष्ठ, त्यसै गरी अन्य कलाकारहरूलाई हामी यहाँ देखिरहेका छौँ। केही चलचित्र पत्रकारहरूको पनि उपस्थिति रहेको छ। हामी अन्य अपडेट पनि तपाईँलाई दिनेछौँ सुनिल थापा का विषयमा। सुनिल थापा विशेष गरी अब उहाँको यसपछिका अन्य श्रद्धाञ्जली कार्यक्रम अथवा के हुनेछ भन्ने कुराका लागि उहाँ चाहिँ एभरेस्ट फिल्म एकाडेमी, नेपालमा फिल्म पढाउने एकाडेमी हो, त्यहाँ आबद्ध हुनुहुन्थ्यो उहाँ। कतिपयले चाहिँ एभरेस्ट फिल्म एकाडेमीको प्राङ्गणमा श्रद्धाञ्जलीका लागि राख्नुपर्छ भनिरहेका छन् भने कतिपयले चलचित्र विकास बोर्डमा राख्ने कुरा भएको छ भनिरहनु भएको छ। यद्यपि यो कुराको निर्णय भने आज साँझसम्म हुनेछ होला। उहाँको पारिवारिक सदस्यहरू अहिले नेपाल आइरहनु भएको छ। महानायक राजेश हमाल देखि प्रियङ्का कार्कीदेखि प्रकाश सपुतदेखि नेपालका सबैजसो कलाकारहरू अहिले फेसबुकमा एकदमै श्रद्धाञ्जली शब्द दिइरहनु भएको छ। महानायक राजेश हमालले पनि हामीलाई भर्खर जानकारी गराउनु भएको थियो कि उहाँ पनि श्रद्धाञ्जली सभामा केही बेरमा आउनुहुनेछ। अब यहाँ अहिले यति बेला उहाँको शरीरभित्र राखिएको छ, उहाँलाई हेर्न पाइँदैन उहाँको पार्थिव शरीरलाई पनि। त्यस कारणले यहाँ बढी कलाकार भन्दा पनि श्रद्धाञ्जली सभामा कलाकारहरू बढी आउनुहुनेछ। दर्शकवृन्द, हामी तपाईँलाई अर्को रिपोर्टमा फेरि पनि अन्य जानकारी त दिने नै छौँ। आर्टिस्ट खबरलाई हेर्दै गर्नुहोला।